माईधारको गतिविधि आज हुँदै हुँदै 2069 सालदेखि आज 2082 साल भयो। यहाँसम्म आफू गएर स्वामीजीको कैङ्कर्यको रूपमा आफूले गर्ने सुअवसर प्राप्त गरेर गर्दै गएका कार्यहरूमध्येमा अब अहिले गएर भगवानको श्री लक्ष्मीनारायण मन्दिर साँगुरो भएको हुनाले त्यसलाई फराक रूपमा जीर्णोद्धारको रूपमा उद्धृत गरिएको कार्य अब अन्तिम चरणमा पुग्नु लागेको छ। यसमा प्राय टाइलहरू लागिसके, रङ लागिसक्यो, अब कतै कतै बनाउने, अब झ्याल ढोकाहरू कुराहरू जो मुख्य वस्तुहरू लगाउनु बाँकी छ। रसोई घरको पनि प्राय दिवाल लागिसकेका छ, अब झ्याल ढोका टोक्नु बाँकी छन्। अब रहेको छ शौचालय, शौचालयको सुरुवात गरिएको छैन, अब त्यो सुरुवात गर्नुपर्ने भएको छ। झ्याल ढोकाहरू किन ढिलो भयो त हुनुपर्ने भन्दा झ्याल ढोका बनाउन तयारी छन्, बनाइसकेका छन्, आदि थोरै थोरै बाँकी होला, तर अब त्यो जसले जो मिहिनेत गर्यो काठ किन्ने ओर्ने पैसाहरू प्रदान गरिसकेको छ, उसको जो निमेक हो त्यो प्रदान गरेको, जसले बनाइरहेको छ उसलाई दिने पारिश्रमिक हामीहरूले दिन सकेका छौँ। त्यसो भएको हुनाले त्यसलाई दिइसकेपछि हामी ल्याउँछौँ। फेरि भगवान्ले कृपा गर्नुहुन्छ, हामीले गर्ने होइन, भगवान्ले गर्ने हो। हामीलाई त विनियोजन गरेर लगाउने मात्रै हो, जे भन्नुहुन्छ त्यही, जे अगाडि आउँछ त्यसलाई गर्ने, यो गर्ने बेला भयो भनेर प्रेरणा गर्नुहुन्छ त्यही गर्ने। अब धेरै समय छैन, आज माघको पनि 15 गते गयो। यो बिचमा अब शुक्रास्त भएको हुनाले सबै ब्राह्मण देवताहरू गुरुजनहरू पनि कता कताबाट हुनुहुन्छ। यो बिचैमा आएर फेरि यही शुक्रास्त भएका समयमा थोरै पुजारीहरूले अभ्यास गर्नुपर्ने आगमको पनि एक महिनाको अध्ययन भयो माईधारमा, त्यो पनि अहिले पुरा भएको छ। अब अगाडि पनि आगममा पढ्ने त धेरैहरू छन्, ब्रह्म महोत्सवका कुराहरू पनि बाँकी छन्, सबै कुरा बाँकी छन्। अहिले समयले साथ नदिएको हुनाले र विद्यार्थीहरू पनि यसपट्टि जिज्ञासा धेरै नरहेको हुनाले अहिले त्यसलाई अवसान गरिएको छ। अब केवल निर्माणका रचनाहरूका कामहरू बाँकी छन्। अगाडिका हुने आउने भएका भव्य उत्सवका निमित्त गर्ने तयारीका निमित्त सबैको आफ्नो आफ्नो सद्बुद्धिद्वारा त्यसलाई भव्य बनाउने, सभ्य रूपमा गर्ने सबैले आफ्नो जोडतोड लगाउनु भएको छ। यसो भन्दै अस्तिको एकादशी र यो एकादशीको बिचमा यस मन्दिरलाई सुसम्पन्न गर्नका निमित्त त्यसैमा प्रदान भइरहोस् भनेर दिनुहुने भक्त भागवतहरूले विनियोजन गर्नुभएको रकम यो प्रकार छ। अब यसमा एक दुईवटा कुराहरू जो परोक्षमा रहनुहुन्छ, प्रत्यक्षमा भने त ऊ प्रत्यक्षमा आउँछ ओर्छ, त्यस दिन आफ्नो जे जे गर्नुहुन्छ, दान गर्नुहुन्छ, दक्षिणा गर्नुहुन्छ, पाउनु छ, प्याउनु छ, बाँड्नु छ, जान्छ, उसले देख्छ, आफैले सन्तोष गर्छ, केही टिका टिप्पणी आउँदैन। परोक्षमा जो व्यक्ति हुनुहुन्छ, आज मैले भोग लगाउने यति यति यसो गरिदिने, वस्त्र बाँडिदिने अथवा यो के गरिदिने, यो के गरिदिने भनेको हुन्छ। परोक्षबाट उहाँहरू भर पर्नुहुन्छ। कतिजना त्यो बिर्सिनु हुँदो रहेछ, थाहा पाउनु हुँदो रहेछ। निर्माण मन्दिरको निमित्त पठाइएको र आफूले गरिएका दान दक्षिणा र भोगराग थाहा नपाएर मेरो त रसिद आयो परेन त भन्ने यस्तो भावना पनि त्यो नजानेर उहाँहरूले त्यो भोगराग भनेर भन्नै हुँदैन, अथवा यो दक्षिणा हो, यो गरिदिने हो, यो स्वामीजीहरूलाई साष्टाङ्ग हो, मैले त्यहाँ अर्चना गरेको हुँ भन्ने त्यो शब्द आयो, त्यो रसिदमा चढ्दैन। जो हुनुहुन्छ उहाँहरूले त्यहाँबाट जेमा लगाउन चाहेको छ भित्र मनले फ्याट्ट त्यही भन्छ। गौशालाको निमित्त पनि खाता खोलेको छ, दैनिक सेवाको निमित्त पनि खाता छ, अक्षय कोषको निर्माणको लागि पनि। यी शीर्षकलाई बुझेर त्यो भन्न खोजेको यो स्वामीजीहरूलाई त्यस्तो त्यहाँ मन्दिरमा अर्चना गरेको साष्टाङ्ग भन्ने भाषा त सभ्य हो। त्यहाँ बस्ने मान्छेले त्यही काम गर्छ, त्यही काम गर्छ भन्ने त्यस्तो भावना भित्रैबाट अत्यन्त पवित्र र शुद्ध भावना आयो। तर यो कलियुग हो। व्यक्तिगत निर्देशन गरेपछि व्यक्तिले व्यक्तिगत भोग गर्न पनि अधिकार रहने भएको हुनाले र समाज क्षेत्रमा नदेखिने भएको हुनाले यसलाई भन्ने त्यो टपिक हो, त्यसलाई बदलिएर जेमा लगाउनुहुन्छ त्यो मन्दिरमा लागोस्, मन्दिरमा लगाउने कुनै पनि शीर्षकमा भनेर त्यसबाट रसिद कटाउनु भयो भने त्यसको अडिट पनि हुन्छ, भगवान्को कोषमा गएको हुन्छ, त्यसको आय व्यय जे हुन्छ त्यो भगवान्का खातामा देखिन्छ, त्यसले श्रेयस्कर पनि हुनेछ। र अर्को कुरा, आर्थिक सङ्कलनको निमित्त भनेर प्रचार प्रसार जे जे हुन्छ, जसरी सहयोग गर्नुहुन्छ भनेर बाहिर रहनुभएका, परदेशमा रहनुभएका भक्त भागवतहरू, विद्वानजनहरूको निमित्त छुट्टै प्रकारले प्रचार प्रसार तरिकाको के गरेपछि यसलाई भव्य सभ्य बनाइन्छ भन्ने कुरा त्यो अलग्गै छ। र हाम्रो यहाँ नेपालमा पनि मैले भने 68 69 सालदेखि 82 सालसम्म जो रूपले यहाँ दान दिनुभयो, जस्ता प्रकारले समर्पित हुनुभयो, जुन जुन विषयमा लिएर र जे जे निर्माण गरे र जसको माध्यमद्वारा हुँदै गए त्यसको माध्यमद्वारा कोही सङ्कलक व्यक्ति समितिद्वारा प्रदान गरिएको छ। यदि कसैले म प्रतिनिधि हुँ, त्यहाँ प्रतिनिधि मलाई बनाएको छ भनेर उहाँहरूले भन्नुभयो भने त्यो हामीद्वारा स्वीकृत छैन। उहाँले गर्न चाहनुहुन्छ कसैले भने समितिमा आएर यी कुराहरू राखेर म गर्छु भनेर समितिले अनुमति दियो भने मात्रै त्यसो गर्ने, कुनै प्रकारको बाधा नहोला। भए भए साह्रो दातालाई खिन्नता दिने व्यक्तिलाई साह्रो पर्न सक्छ कि भन्दै भन्दै त्यस्तो भएको छैन। तर मैले 1008 भागवत भएका बेला दुई प्रकारले रसिद काटिएर एक प्रकारका रसिदको पैसै नआएको, रसिदको पत्तै नलागेको र एक प्रकारको मात्रै जम्मा भएको देखेको हुनाले मैले त्यो कुरा थाहा पाएको हुनाले घटना घट्नुभन्दा पहिले जानकारी दिनका निमित्त यहाँहरूलाई मैले जानी नजानी भने कसैले कसैको केही भएको हुनाले कसैको निर्देशन अङ्गुली निर्देशन गरेर कसैलाई केही भन्न खोजेको होइन, मैले यथार्थता मन्दिरको लागि भन्दै भन्दै अस्तिको एकादशी र आजको एकादशीको बिचमा आएको उदय माधवी बाँसकोटा युएसबाट आउनुभएको निर्माणको निमित्त भनेर उहाँहरूले 72,000 प्रदान गर्नुभएको छ नेपाली रुपियाँ। त्यस्तै प्रकारले देवीचरण दामोदर धिमाल युएसबाटै हुनुहुन्छ, उहाँले 20,500 प्रदान गर्नुभएको छ। त्यस्तै प्रकार युवराज भनेको एकजना कोही हुनुहुन्छ, कसैले ल्याएर उहाँले डलर कुत्रुक लगाइदियो, उहाँले खर पनि जान्ने केही पनि जान्दैन दिए भनेर भन्नुभयो, त्यो छैन। उहाँले त्यही युवराज देखाइदिनु भयो, उहाँ पनि अमेरिकाबाट नै हामीले हिसाब गर्दा 7,500 हुँदो रहेछ, त्यो रसिदमा लगाइदिएको छ। त्यहाँ आगे एक छ त्यसो विष्णु बास्तोला बुधबारे झापाबाट हुनुहुन्छ, उहाँले 125 प्रदान गर्नुभएको छ यही निर्माण कार्य। त्यस्तै प्रकारले दामोदर गौतमज्यू हुनुहुन्छ, ताराले झापा नेपाल, उहाँले अहिले 1,01,000 रुपियाँ धेरै दिनु गर्छु भन्दा भन्दै हातमा नजुटेर रहेको थिएँ। अब यसलाई मैले भएकै बेला गरिहाल्नु पर्यो, पछि के हुन्छ भनेर प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले मातृका माधव प्रसाद अधिकारी युएसबाट हुनुहुन्छ, अमेरिकाबाट, उहाँले यस निर्माणका निमित्त 55,500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले अमेरिकाबाटै हुनुहुन्छ शिवमाया सुदर्शनी रामानु श्री वैष्णव दासी अधिकारी, उहाँले पनि 55,500 प्रदान गर्नुभएको छ। त्यस्तै पवित्रा पराङ्कुशी रामानु श्री वैष्णव दासी अधिकारी अमेरिकैबाट हुनुहुन्छ, उहाँले 1,16,000 प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले देवीचरण दामोदर श्री वैष्णव अधिकारी अमेरिकाबाट नै हुनुहुन्छ, उहाँले पनि 1,16,000 यसका निमित्त प्रदान गर्नुभएको छ। अहिलेसम्म अस्तिको एकादशी र आजको एकादशीमा कसैले कसैलाई भोग लगाउने, कसैले कसैलाई साष्टाङ्ग गर्ने दिनुभयो होला, त्यो भोग सकिहाल्यो यहाँ, किनभने एकदम ब्राह्मण भोजन गराइन्छ, आफ्नो ब्राह्मण भोजन गराएर खर्च यति गयो भनेर त्यही प्रकार त्यो भोग लाग्यो, भगवान्लाई लाग्यो, ब्राह्मण हुँदैन। मैले अघि नै भने विवरण छुट्याएर दिनु होला र आजसम्म भएको कार्यको कार्यमा हामी सम्पन्न गर्नका निमित्त सबै कुराको तयारी हुनेछ। यहाँहरूले कुनै कतै भनिकन दैव योगले विघ्न नपारिकन यस कार्यलाई सुसम्पन्न गर्न श्री भगवत चरणारविन्द श्री आचार्य चरण नमन गर्दै गर्दै संक्षिप्त सानो सत्सङ्गलाई पुरा गर्न चाहन्छु। जय श्रीमन्नारायण। श्री लक्ष्मीनारायण भाष्यकार हो श्री जगद्गुरु योगीराज स्वामी जय, श्री एकादशी महाराज जय।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण।